त्यो पेजको लिङ्क नै हालिदिनु क्या तपाईँको न्युजमा। के भन्छ, मान्छेले इजिली क्लिक गरेर खोल्नु पायो होइन। नभए चाहिँ तपाईँलाई भमिट लाग्ने, सिगान बग्ने।
एउटा एप्लिकेसन गर्नुभएको छ, त्यो एप्लिकेसनको बारेमा डिटेल्स दिनु न। एप्लिकेसन नाम के हो, को कोले निर्माण गर्नुभयो,
यो एप्लिकेसन्सको नाम चाहिँ कोड IT COVID-19 Dharan हो। यो चाहिँ हामी कोड IT, we धराने र प्रिमियर नेपाल मिलेर बनाएका छौँ।
को को टिम हुनुहुन्छ,
हाम्रो टिममा म सरल श्रेष्ठ भइहालेँ, कोड आइटीको सिइओ है। हाम्रो गगन सर हुनुहुन्छ, गगन नेपाली, सगम शाक्य र हाम्रो शुभम शर्मा हुनुहुन्छ।
किन यो कोभिड-19 एप्लिकेसन तपाईँले तयार गर्नुभयो,
यो चाहिँ अहिले अब यो यस्तो सिचुएसन्समा होइन, हामीले पनि अब आफ्नो ठाउँलाई पनि केही हेर्नु पऱ्यो। आइटीले पनि के गर्न सक्छ त होइन, आइटीको थ्रुदेखि पनि हामीले धेरै चिज चेन्जेस ल्याउन सकिन्छ। अनि त्यसको लागि चाहिँ हामीले एउटा के सोच्यौँ भन्दाखेरि, जस्तै मोबाइल एप्सको थ्रुदेखि पनि हामीले डेटा कलेक्सन्स गर्न सकियो, जसको थ्रुदेखि चाहिँ धेरै सल्युसन्स हुनसक्छ कि भन्ने कुराहरू पनि हामीले त्यो सोचेर पनि हामीले यो एप्स निर्माण गरेको।
के के काम गर्छ
हो, यसले के गर्छ भन्दाखेरि सबैको डेटाहरू कलेक्सन्स गर्ने काम गर्छ, जसले चाहिँ तपाईँलाई कोरोनाको लक्षण छ कि छैन यो एप्सदेखि नै थाहा पाउन सक्नुभयो। प्लस अहिलेसम्म फुड ब्याङ्कमा के के जम्मा भइसक्यो त नगरपालिकाको फुड ब्याङ्कमा, त्यो घरैमा बसेर हेर्न सकियो। प्लस आफ्नो जनप्रतिनिधिहरूलाई पनि डाइरेक्ट मोबाइल एप्सदेखि नै तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
र त्यो अलिकति एप्लिकेसन पनि यसो देखाइदिनुहोस् कि। अनि जस्तै यो एप्लिकेसनलाई कसरी हामीले प्रयोग गर्ने त, के
अहिले यो एप्लिकेसन्सलाई गुगल प्ले स्टोरमा केही टेक्निकल कारणले हामीले पब्लिस गर्न सकेको छैन। अनि तपाईँहरूले यसलाई चाहिँ अहिले नगरपालिकाको वेबसाइटदेखि सिधै डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ,
यसमा कसरी तपाईँहरूले डेटा इन्फर्मेसनहरू सेयरिङ गर्नुहुन्छ, कसरी आफ्नो इन्फर्मेसन राख्ने भन्ने कुरामा अलिकति बताइदिनु न।
कस्तो भन्नाले
त्यो जस्तै यहाँ त तपाईँहरूले हरेक व्यक्तिको इन्फर्मेसनहरू पनि तपाईँहरूले यहाँ प्राप्त हुन्छ नि होइन, त्यो कसरी हामीले उयो गर्ने, यसमा कसरी जानकारी पाउँछौँ हामीले, कसरी चाहिँ हाम्रो इन्फर्मेसनहरू चाहिँ त्यहाँ हामीले राख्ने,
हजुर यो चाहिँ हामीले यसको डेटाहरू चाहिँ सिधा हामीले नगरपालिकालाई दिएका छौँ, प्लस हरेक वडाहरूलाई पनि दिएका छौँ। यसमा चाहिँ 3 स्टेप्स छ है। जस्तै तपाईँको यहाँ कुनै व्यक्तिले यहाँनिर सर्वे गरिसकेपछि उसको डेटाहरू हरेक वार्डमा पनि गयो, जसले गर्दा चाहिँ वार्डले पनि आफ्नो एक्सन्स लिन सक्यो आफ्नो वार्डको नागरिकहरूलाई। अनि प्लस त्यसको अर्को डेटा भनेको हाम्रो नगरपालिकालाई पनि जान्छ, उहाँहरूले पनि त्यो एक्सन्स लिन सक्नुहुन्छ।
त्यो डाटामा चाहिँ कसरी चाहिँ नि कलेक्सन हुन्छ भन्नु खोजेको क्या, अब सर्वसाधारणले कसरी इन्ट्री गर्ने भन्ने कुरो प्रोसिडर बताइदिनुहोस् न।
एन्ट्री कसरी गर्ने?
हामीले जस्तै वेब इन्टरफेस दिएको छौँ उतादेखि होइन, नगरपालिकाले हामीले वेब इन्टरफेस दिएको छौँ त्यसको लागि होइन, अर्कै एप्स बनाइदिएको छौँ नगरपालिका र वडाको लागि हाम्रो अर्कै एप्स छ, जुन चाहिँ हामीले उनीहरूलाई ह्यान्डओभर गरिदिइसकेको छौँ। उनीहरूले त्यहाँदेखि सिम्पल युआई छ, केही छैन होइन। हामीले जसरी माइक्रोसफ्ट वर्ड एक्सेल चलाउँछौँ त्यसरी नै इन्ट्री छ है, सिम्पल रूपमा इन्ट्री छ, त्यस्तो गाह्रो केही छैन।
भनेपछि एउटा व्यक्तिले नगरपालिका कोही पनि प्रतिनिधि नआइकन सिधै आफ्नो इन्फर्मेसन यहाँ राख्न सक्छ, त्यो कसरी राख्ने हो त?
सक्यो। सिधा यो जस्तै आफूलाई, जस्तै मलाई केही गरेर सन्चो छैन भने होइन, जस्तै मैले यो बटनमा थिचेँ, यहाँनिर उसलाई क्वेसन्सहरू आउँछ, सर्वे क्वेसन्सहरू। जस्तै उसले यो क्वेसन्सहरू फर्म भरिसकेपछि उसले यहाँ आफ्नो नाम, ठेगाना, टोल, घर नम्बर र फोन नम्बर लेखेर थिचिसकेपछि उसको रिजल्ट पनि दिन्छ, उसलाई कोरोना लागेको छ छैन होइन, उसको रिजल्ट पनि दिन्छ। र त्यो डेटा चाहिँ वार्डमा पनि पुग्यो, नगरपालिकामा पनि पुग्छ।
यहाँ पाएको इन्फर्मेसन त्यो जुन कोरोनाको इन्फर्मेसन कतिको रिलायबल हुन्छ, जस्तै कोरोना लागेको छ कि छैन भनेर
यो चाहिँ हामीले स्वास्थ्य यहाँ नगरपालिकाको स्वास्थ्य विभागलाई हामीले बुझेर यो सबै हामीले गरेको छौँ होइन। उनीहरूले जुन डेटाहरू दिनुभएको छ त्यही आधारमा यो एप्स बनेको छ, जुन सिम्टम्सहरू उहाँहरूले दिनुभएको छ त्यही आधारमा हामीले यो बनाएको।
जुन सिम्टम्सहरूको, र यो निर्माण गर्नका लागि कति 3 दिन
हामीलाई 3 दिन 60 घन्टा लाग्यो, 60 आवर्समा हामीले बनाएको यो।
हुन्छ होला है। अरू केही छ?
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.